नमस्कार दर्शकबिन, यहाँहरूलाई हार्दिक स्वागत छ। पलपल अनलाइन टेलिभिजन हेरिराख्नु भएको छ भने सबैजनाले पलपल अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरिदिनुहोला र सेयर गरेर आम दर्शक समक्ष पुर्याउन सहयोग गरिदिनुहोला। हामीले विभिन्न विषयवस्तुलाई यथार्थ रूपमा उठान गर्ने गर्दछौँ, जुन पछिल्लो समयमा भइरहेका देशका, विदेशका र अन्तर्राष्ट्रिय स्तरका सामाजिक सुरक्षा, शिक्षा, चेतना, राजनैतिक गतिविधि, सामाजिक गतिविधि लगायतकालाई हामीले समाचार अनि विभिन्न रिपोर्ट मार्फत प्रस्तुत गर्ने गर्दछौँ। यसैगरी पछिल्लो समयमा कोरोना भाइरस सम्बन्धीका विभिन्न गतिविधिलाई समेत हामी तपाईहरुमाझ प्रस्तुत गर्ने गर्दछौँ। आज बिहानैदेखि जुन एउटा अडियो भाइरल भएको छ, यसको विषयमा म समाचार वाचन गर्न गइरहेको छु। यहाँहरूले सेयर गरिदिनुहोला। हेलिकप्टरबाट औषधि छर्किने हल्ला मात्र भएको नेपाली सेनाद्वारा जानकारी। आज शनिबार बिहानदेखि नै सामाजिक सञ्जालमा कोरोना सम्बन्धी एउटा सूचना भाइरल भयो। केही अडियो समेत सार्वजनिक भयो। सूचना आज राति शनिबार अर्थात् कोरोना भाइरसको संक्रमण रोक्न हेलिकप्टरबाट कीटनाशक औषधि छर्किने भन्ने थियो। धेरैले सूचनालाई सत्य समेत मान्दै सेयर गरेको पाइयो, तर नेपाली सेनाले यसबारे केही कतै औपचारिक जानकारी दिएको पाइएको छैन। अन्तत यो सूचना गलत भएको पुष्टि भएको छ। नेपाली सेनाका प्रवक्ता विज्ञानदेव पाण्डेले सूचना गलत भएको जानकारी दिनुभएको छ। यो अफवाह मात्र भएको र यसका पछि नलाग्न समेत सेनाका प्रवक्ता विज्ञानदेव पाण्डेले जानकारी दिनुभएको छ। यसैगरी कोरोना भाइरसबारे अडियो मार्फत भ्रम फैलाउने विवेक थापा मगर पक्राउ परेका छन्। कोरोना भाइरस कोभिड-19 को महामारीबारे अफवाह र भ्रमपूर्ण अडियो क्लिपलाई सामाजिक सञ्जाल मार्फत भाइरल बनाउने प्रहरीले पक्राउ गरेको छ। प्रहरीले रामेछाप घर भई भक्तपुरको सिपाडोल बस्ने 20 वर्षीय विवेक थापा मगरलाई त्यस्तो भ्रमपूर्ण खबर रेकर्ड गरी सामाजिक सञ्जाल मार्फत फैलाएको भन्दै प्रहरीले पक्राउ गरेको बताइएको छ भने उहाँलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। पाल्पाको रामपुर नगरपालिकाका मेयर रमण थापाले रामपुरवासीका लागि निशुल्क बसको व्यवस्था गरेका छन्। कोरोना त्रासले घर फर्किनेको भिड लागेसँगै थापाले काठमाडौँदेखि रामपुरसम्मका लागि निशुल्क बसको व्यवस्था गरेका हुन्। रामपुर स्थायी घर भई हाल काठमाडौँमा बसोबास गर्ने जोसुकैलाई पनि घर जान चाहेमा निशुल्क बसको व्यवस्था गरिने नगरपालिकाले जनाएको छ। जताततै कोरोना भाइरसको त्रास फैलिरहेका बेला आफ्नो नगरका जनताहरूलाई घर जान सहज होस् भन्दै निशुल्क गाडीको व्यवस्था गरिएको रामपुर नगरपालिकाका मेयर नगर प्रमुख रमण थापाले बताउनुभयो। पाल्पा घर जान चाहनेले चैत्र 9 गते बेलुका 4 बजेसम्म खबर गरिसक्नुपर्ने बताइएको छ। पुरा विश्व कोरोना भाइरससँग लडिरहेको बेलामा उत्तर कोरियाले समुद्रमा ब्यालिस्टिक मिसाइल प्रहार गरेको छ। सी अफ जापानमा यसअघि पहिचान हुन नसकेको विस्फोटक अन्तत छोटो दूरीको ब्यालिस्टिक मिसाइल रहेको जापानी जलसेनाले जनाएको छ। उत्तर कोरियाली राष्ट्रपति किम जङ उनले आफ्नो देश कोरोना मुक्त छ भनेर घोषणा गरेको केही दिनमै विस्फोट भएको हो। बेलायती सञ्चार माध्यम द सनका अनुसार उत्तर कोरियाले यस महिना तेस्रो पटक मिसाइल परीक्षण गरेको हो। यो मिसाइल जापानको इकोनोमिक जोन वाट्सबाट बाहिर खसेको जापानी जलसेनाले जनाएको छ। कोरोना भाइरससँग जापान, दक्षिण कोरिया र चीन जुधिरहेका बेला उत्तर कोरियाले यसको फाइदा लिन खोजेको विश्लेषकहरूले बताएका छन्। दक्षिण कोरियाली अधिकारीहरूले पनि समुद्रमा नाम नखुलेको वस्तु उड्दै गरेको अवस्थामा देखिएको जनाएका छन्। यसअघि उत्तरले मार्च 2 र 9 मा पनि मिसाइल परीक्षण गरेको थियो। डोनाल्ड ट्रम्पसँगको दोस्रो शिखर सम्मेलन निष्कर्षविहीन भएपछि उत्तर कोरियाले अन्तर्राष्ट्रिय सन्धि र प्रतिबन्ध विपरीत मिसाइल परीक्षण प्रदर्शन गर्दै आएको छ। उत्तर कोरियामा कोरोना भाइरसका कारण सयौं सैनिकले ज्यान गुमाइसकेको बेलायती सञ्चार माध्यमले द सनले जनाएको छ। उत्तर कोरियाली अधिकारीहरूले क्वारेन्टाइनमा रहेका एक बिरामीको हत्या गरेको समाचारमा उल्लेख रहेको छ। यो बिरामीका कुनै लक्षण देखिएको थिएन र उनी भागेर सार्वजनिक स्थलमा नुहाउन पुगेका थिए। मध्य फेब्रुअरीमा सडकमा उनलाई पक्राउ गरेर गोली हानिएको बताइएको छ। हवस् त, हामीले कोरोना सम्बन्धीका स्थानीयदेखि लिएर विश्वमा, नेपालमा लगायतका विभिन्न विषयवस्तुलाई समेटेर कोरोना सम्बन्धी समाचार सम्प्रेषण गर्यौं। समाचार हेरिदिनु भयो धन्यवाद, सेयर गरिदिनु भयो विशेष धन्यवाद। सबैले पलपल अनलाइन टिभीलाई यसरी सब्सक्राइब गरिदिनु भयो, सेयर गरिदिनु भयो भने नयाँ नयाँ ताजा ताजा विषयवस्तुको बारेमा जानकारी दिने नै छौँ। अहिलेको लागि समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित हामीलाई पनि बिदा दिनुहोस्। नमस्कार।